यो आलु तपाईँको लागि तरकारी मात्रै हो, मेरो लागि त दसैँ तिहार, बच्चाहरूको स्कुल पढाइ, औषधि उपचार सबै यही आलुमा निर्भर छ। मेरो यही आलुले चाहिँ अब छोरा छोरी होइन, अब छोरीले बिएससी नर्सिङ सिद्ध्याइसकेको छ, छोरोले बिसिए पढिरहेछ होइन। यही आलुको माध्यमबाटै सबै चलिरहेछ, छोराहरू पढाउन सकिएको छ। आलु नभएको भए अरू विकल्प थिएन। अब मेरो नाम चाहिँ शेषनारायण डङ्गोल हो, शङ्खरापुर 5, वडा नम्बर 5। अब मेरो परिवारमा दाइ हुनुहुन्छ, दाइ भाउजू, भाइ तिनवटा हुनुहुन्छ छन्, आमा हुनुहुन्छ, श्रीमती एउटा छोरा एउटा छोरी छन्। हामी त अब परिवार त निकै छौँ, अहिले छुट्टै छुट्टै छौँ, छुट्टिएका छौँ। मेरो परिवारले अब 30-32 वर्षदेखि आलु खेती गरिरहेको छ। आलु खेती गरेर अब कमाइ त अब पचासौँ लाख भयो होला, खर्च पनि त्यही अनुसार भइहाल्यो। मैले 13 रोपनीमा आलु खेती गरिरहेको छु, वर्षमा 4-5 लाख रुपियाँ आलुमा कमाइ हुन्छ।
किन राख्नुभएको यो चाहिँ?
यो माटो चाहिँ अलि नरम बनाउँछ कि भनेर हो कृषि चुन।
कृषि चुनले कति कति जति हाल्नुपर्छ, कतिमा कति हाल्ने हो र यो कृषि चुन?
यो अब कृषि विज्ञहरूले चाहिँ रोपनीमा अब वर्षै साल हालेको भए त रोपनीमा 2 बार हाल्नु भनेको थियो, हामीले अब 3-4 वर्षभन्दा हालेको थिएन, 3-4 वर्ष।
हाल्नुभएकै थिएन। अनि यसपालि किन हाल्नु भयो नि त?
यो माटो खुकुलो अब यही माटोकै कारणले आलु बिग्रिया हो कि भनेर माटो खुकुलो बन्छ भन्ने हिसाबले।
मौसमले पनि हुनसक्छ, मौसम राम्रो नभएर पनि हो कि
हजुर, मौसम पनि यसपालि जब आलु रोपेर उम्रिसकेपछि पानीले बेसकन कुट्यो अनि माटो उ भयो, जाम भयो।
कुटिदियो। पानी परेपछि त जामै भयो नि।
हजुर हजुर
ए भनेपछि यो रोप्नुभन्दा अगाडि लाउनु पर्यो कृषि चुन।
हजुर, यो रोपेर अब रोप्नुभन्दा अगाडि लाएर 20-25 दिन खेत जोतेर छोड्नुपर्छ।
अब यो 20-25 दिन यतै रहन्छ यस्तै।
जोतेर माटो जोतेर छोड्नुपर्छ यसलाई।
ए त्यसपछि बल्ल अनि आलु रोप्ने।
आलु रोप्ने सुरु हुन्छ,
एक सिजन त निकालिसक्नुभयो।
निकालिसक्यो।
कुन सिजनमा?
यो बर्खै सिजन हो, हामी बर्खै हुँदै भन्छौँ। यो तपाईँको असोजमा लाएर अहिले कार्तिक के मैसिरमा निस्किने, 60 दिन 65 दिनमा निस्किने आलु यो।
ए बर्खे चाहिँ असोजमा लाउनुहुन्छ?
हजुर, 60देखि 65 70 3 महिना त म्याक्सिमम् लाग्दैन, 65 दिनदेखि 70-75 दिनसम्म निस्किसक्छ।
असोज, कार्तिक, मङ्सिर 3 महिनामा निस्क्यो। अनि अहिले अब फेरि
अब अहिले लगाएको आलु अब यो माघमा लगाइन्छ, 4 महिना लाग्छ फेरि। अहिलेको जाडोहरू 1 महिना उम्रिन लाग्छ अहिले।
ए जाडो मौसम भएर
अब अस्ति यो पहिलो सिजनमा चाहिँ 7 दिनदेखि 10 दिनसम्म उम्रिसकेको छ गर्मीले गर्दा।
अहिले अब अरू ठाउँ जस्तो तराईमा भयो, अलिकति मध्य भित्री मधेसहरूमा भयो, यति बेला आलु खन्ने बेला जस्तो कि खन्ने सिजन पनि होइन, अनि त्यो भर्खर रोप्ने सिजन पनि होइन, होइन?
सिजन छ।
कुहिरोले खाइदिने कि सबै बोट मारिदिने गर्छ नि त।
हजुर हजुर हजुर,
तपाईँहरूले चाहिँ त्यो कुहिरो हुस्सु लाग्ने समयभन्दा अगाडि
अगाडि नै निस्किन्छ, निकाल्नुपर्छ।
निकाल्नु हुँदो रहेछ। त्यो चाहिँ कहिले पाक्ने हो?
उकेर दिन मात्रै ठिक हुन्छ, वैशाखको सुरु हप्तादेखि जेठसम्म निस्किसक्छ।
जे होस् यो उसले खाँदैन शीतलहरले त्यो आलुलाई।
त्यो आलुलाई अब यो तुसारो पर्ने बेला त्यो माटोभित्रै हुन्छ, उम्रिसकेको हुन्छ। जब फागुन लागेपछि गर्मी चढ्छ, अनि त्यो बेला चाहिँ शीतलहर आउँदैन, अनि त्यो पछि पो आउने हो बोट।
तराईतिर त शीतलहरले स्वाट्टै आलु खाइदिन्छ, कति किसानलाई कति घाटा पर्छ।
यहाँ पनि अहिले चाहिँ त्यस्तो भएको छैन, नत्र यहाँ पनि डढुवा लाग्ने सिजन थियो। यो जब पानी नपरिकन हुस्सु लाग्यो नि बिहान, यहाँ पनि हुस्सु आउँथ्यो पहिला पहिला। यो वर्ष अब 2-4 वर्ष भयो हुस्सुको त्यति प्रकोप छैन यहाँ।
त्यो चाहिँ किन भयो नि त्यस्तो चाहिँ?
त्यो अब मौसमी उसले हो कि अब मौसमी कारण होला।
तपाईँहरूले महिना अघि पछि गर्नुभयो, अलि छिटो रोप्ने अलि ढिलो रोप्ने गर्नुभयो कि?
यो अलिकति अलिकति यो छिटो हो अहिले हाम्रो। अब अलिक पछि निस्किने आलु चाहिँ फेरि राम्रो हुँदैन। अहिले अब शीत आउँछ, शीतले चाहिँ खाइदिन्छ।
दुई बाली रोप्नुहुन्छ नि त तपाईँहरूले, दुई बालीले नै हुस्सु कुहिरोले भेट्दैन, यो डढुवाले भेट्दैन।
हजुर, दुई बाली भेट्दैन। डढुवा त तपाईँको यहाँ पनि औषधि दिनु हाल्नुपर्छ। तपाईँको म्याक्सिमम् हप्ता 7 दिनमा नभए 5 दिनमा औषधि छरिरहनुपर्छ। अनि त्यो शीतले खायो भने तपाईँको त्यो अब चाहिँ डढुवाको औषधि पाउँछ।
औषधि नै नहालिकन गर्ने त्यस्तो
औषधि नहालिकन यहाँ हुँदैन। यो सबै खाइदिन्छ, यस्तै यस्तै डढेर सबै कालै भइदिन्छ।
औषधि त हाल्नै पर्ने।
यो जस्तो कि दुई बाली रोप्दाखेरि यो हुस्सु कुहिरो लाग्ने समय नपारेर एउटा चाहिँ अगाडि नै झिकिहाल्ने, एउटा चाहिँ अलि पछि रोप्ने गर्नुहुन्छ नि।
हजुर, अलि पछि रोप्ने हो।
त्यो गर्दै गर्दाको सिकाइ चाहिँ के भयो तपाईँहरूको? किन चाहिँ त्यसो गर्नुभएको?
तर अब यो हाम्रो चाहिँ यो चाहिँ ठ्याक्क अब असोज भदौसम्म त पानी नै हुन्छ, धानै हुन्छ खेतमा। जब भदौ असोज लागिसकेपछि धान काटिन्छ, धान काटेर अनि अलि पानी उ भएपछि रोपेको र अनि अलि ढिला रोप्यो भने फेरि त्यो रोप्दाखेरि त्यो पछि अब चिसो मौसमले बोट नआउने अनि मर्ने हुन्छ, डढो लाग्ने।
भनेपछि मध्ये चिसो आउनुभन्दा अगाडि नै निकालिसक्नु पर्ने गरी रोप्नु पर्यो।
अगाडि निकालिसक्नुपर्छ।
त्यसको लागि चाहिँ कुन महिना उपयुक्त हुने रोप्नलाई?
यहाँ असोज
असोज महिनाभरि रोप्यो।
महिनाभरि चाहिँ रोपिसक्नु पर्यो चिसो नलाग्न।
अनि अब अहिले दोस्रो यो बाली चाहिँ?
दोस्रो अब तपाईँको अहिले अब रोप्न त अब पुसको दोस्रो हप्तादेखि नै रोप्छन्, तर पुसको दोस्रो हप्तादेखि माघको दोस्रो तेस्रो हप्तासम्म रोपेको पनि राम्रै हुन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।